पछिल्लो 24 घण्टामा संक्रमितको मृत्युपछि जनकपुर कोरोना अस्पतालमा तोडफोड भएको छ, साथै भेन्टिलेटरमा क्षति पुगेको छ। चिकित्सकहरूले लापरवाही गरेको भन्दै एक बिरामीका आफन्तले प्रादेशिक अस्पताल जनकपुर धाम अन्तर्गतको कोरोना अस्पतालभित्र तोडफोड गरेका छन्। महोत्तरीको जलेश्वर अस्पतालमा उपचार गराइरहेका जलेश्वर नगरपालिका 4 बस्ने 55 वर्षीय सुखीचन महतलाई श्वास प्रश्वासमा समस्या भएपछि प्रादेशिक अस्पताल जनकपुरको कोरोना अस्पताल ल्याइएको थियो। भेन्टिलेटरमा राखेर उनको उपचार भइरहेकोमा चिकित्सकहरूको लापरवाही गरेको आरोप लगाउँदै चन्द्रकला अस्पताल लैजान खोज्दा महतको मृत्यु भएको थियो। त्यसपछि उनका छोरा वर्ष 34 का मनोज महत र वर्ष 27 का पप्पू महतले अस्पतालका उपकरण तोडफोड गर्दै चिकित्सकमाथि हातपात गरेको धनुषा प्रहरी कार्यालयका प्रवक्ता मुकेन्द्र कुमार मिश्रले बताए। उनीहरूले गरेको तोडफोडबाट 3वटा भेन्टिलेटर बिग्रेको कोरोना अस्पतालका प्रवक्ता डाक्टर मनिष पाण्डेले जानकारी दिए। उनका अनुसार अन्य उपकरणमा समेत क्षति पुगेको र बुझ्ने काम भइरहेको छ। पुरानो भेन्टिलेटर बिग्रेपछि प्रदेश सरकारले हालै मात्र यहाँ 8वटा भेन्टिलेटर जडान गरिदिएको थियो। यी युवाको समूहले स्टाफ नर्ससहित 4 जना स्वास्थ्यकर्मीमाथि हातपात गरेका छन्। 2 जना घाइते नै भएको डाक्टर पाण्डेले बताए। तोडफोड गर्ने दाजुभाइलाई नियन्त्रणमा लिई घटना सम्बन्धमा थप अनुसन्धान कार्य भइरहेको प्रहरी प्रवक्ता मिश्रले बताए। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहले पार्टी अध्यक्ष केपी शर्मा ओली र जनता समाजवादी पार्टीको निर्णयलाई कुर्ने भएको छ। सोमबार पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासका मत लिँदा संसदमा अनुपस्थित भएको नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको भर्चुअल छलफल मंगलबार दिउँसो भएको थियो। छलफलमा पार्टी अध्यक्ष ओलीको कदम र पहल कदमी हेरेर थप निर्णय लिन नेताहरू सहमत भएका छन्। राजनीतिक परिस्थिति कमजोर अगाडि बढ्छ, त्यो हेरेर मात्रै थप निर्णय लिने निष्कर्षमा पुगेका छौँ, स्थानीय कमिटी सदस्य बेदुराम भूषालले भने। सोमबार प्रधानमन्त्री ओली पदमुक्त भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले 3 दिनको समय दिएर संविधानको धारा 76(2) अनुसार सरकार गठनका लागि आह्वान गरेकी छन्। संसदीय गणित अनुसार नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीलाई जसपा मिल्दा गठनबन्धको सरकार बन्न सक्छ। बहुमतको सरकार बन्न 136 मत चाहिन्छ। काङ्ग्रेससँग 62, माओवादीसँग 42 र जसपासँग 32 सिट छ। तर जसपाको एउटा धारा महन्त ठाकुर र ज्ञान राजेन्द्र महतले काङ्ग्रेसको नेतृत्वमा गठन सम्बन्ध सरकार निर्णयमा असहमति जनाएकोले एमाले बाहेकको सरकार बन्न सक्ने अवस्था छैन। त्यसैले काङ्ग्रेस, माओवादी र जसपाको एउटा धारा उपेन्द्र यादव र बाबुराम भट्टराईले माधव नेपाल समूहतिर आश गरेको छ। माधव समूहका सांसदहरूले राजीनामा दिएमा ओलीले कारबाही गरी पदमुक्त गरेमा संसदको संख्या घट्छ र विपक्षीहरूको बहुमत पुग्न सक्छ। तर माधव समूहले कुनै पनि निर्णय गरेन। आफ्नो भूमिका बाहेक गठनबन्ध सरकार बन्ने अवस्थामा भए तत्काल कुनै कदम नचाल्ने यो समूहले संकेत गरेको छ। जसपा एक भएर उभिन साथ गठन सम्बन्धको सरकार बनिहाल्छ, त्यो पनि हामी हेर्छौँ, बैठकमा सहभागी एक नेताले भने। हुन त नेपाल समूहले प्रधानमन्त्रीले विश्वासको मत लिन प्रस्ताव राख्नु अघि राजनैतिक दिने तयारी गरेको थियो, तर अन्तिम समयमा निर्णय पुनर्विचार गर्दै संसद बैठकमा अनुपस्थिति मात्रै भएर एमालेमा एकताको सम्भावना कायम नै छ। यद्यपि संसदमा अनुपस्थित भएर दिएको विरोधको संकेत र एकताको अवसरलाई पार्टी अध्यक्ष ओलीले उपयोग गर्दैनन्। नेताहरूको विश्लेषण छ, पार्टी जोगाउन केपी ओली लाग्छन् भन्ने विश्वास छैन, तर कुरौँ न त भन्ने भयो, एक नेताले भने। यसैगरी आउनु सब अर्को विषयवस्तुतर्फ लागौँ। उपत्यकामा जेठ 23 गतेसम्म निषेधाज्ञा, विकास निर्माणका काम पनि बन्द हुनेछन्। काठमाडौँ उपत्यका निषेधाज्ञा 24 दिन थप भएको छ। काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा जेठ 23 गतेसम्म थप गर्ने निर्णय गरेको छ। त्यस्तै प्रज्ञहरूको बैठकले राष्ट्रिय प्राथमिकता प्राप्त विकास आयोजना बाहेकका सबै निर्माण कार्य पनि रोक्ने निर्णय भएको ललितपुरका निमित्त प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले जानकारी दिए। बैठकले पार्टी प्लेसमा विवाह, व्रतबन्ध र भोजन जस्ता कार्यक्रम पनि रोक्ने र यस्ता कार्यक्रम गर्दा पनि 10 जना भन्दा बढी सहभागी हुन नपाइने बस्नेतले बताए। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा पहिलो पटक वैशाख 26 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा आदेश जारी गरेका थिए। त्यसपछि निषेधाज्ञा एक हप्ता थप गरेर वैशाख 29 गतेसम्म पुर्याएको थियो। निषेधाज्ञा सकिनु एक दिन अघि प्रज्ञहरूको बैठकले 24 दिन थप गरेको हो। निषेधाज्ञामा औषधि पसल दिनभर तथा अत्यावश्यक खाद्य वस्तु र तरकारीका पसल बिहान 9 बजेसम्म खोल्न पाइन्छ। अत्यावश्यक सेवाहरू बाहेक अगाडि पनि चलाउन रोक लगाएको छ। आउनु सब अर्को न्युजतर्फ लागौँ। कोरोना संक्रमणबाट एकै दिन 224 जनाको मृत्यु भएको छ। कोरोना भाइरस संक्रमणबाट एकै दिन 224 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाली सेनाले 224 जनाको शव व्यवस्थापन गरेको छ। यससँगै नेपाल कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4048 पुगेको छ। पछिल्लो 24 घण्टामा 22,326 नमुना परीक्षणमा 9,483 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै सक्रिय संक्रमितको संख्या 93 र 97,800 पुगेको छ। जसमध्ये होम आइसोलेसनमा 79,914 र संस्थागत आइसोलेसनमा 7,094 जना रहेका छन्।
गर्न दिने निर्णय गरेको हो। आजदेखि बिहान 10 बजेसम्म मात्र अत्यावश्यक पसलहरू खोल्न अनुमति दिने निर्णय भएको छ।
संस्थागत आइसोलेसनमा रहेका मध्ये 1,084 जना आइसियुमा र 290 जना भेन्टिलेटरमा रहेका छन्।
यसअघि बेलुकी 5 बजेदेखि 7 बजेसम्म पसल खोल्न अनुमति दिएकोमा आजदेखि भने बेलुका पसलहरू खोल्न नदिने निर्णय पनि प्रशासनले गरेको छ।
यस्तै पछिल्लो 24 घण्टामा 4,224 जना संक्रमणयुक्त भएका छन्।
बैंक तथा वित्तीय संस्थाको अनावश्यक मुभमेन्टलाई रोक्न र बेलुका पख पसल खोल्न नदिने निर्णय भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँ 2,788, रूपन्देहीमा 709, ललितपुरमा 602, भक्तपुरमा 436 र बाँकेमा 406 जना कोरोना संक्रमित थपिएका छन्।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले भने मास्क नलगाउनेलाई होल्डिङमा राखेर जरिवाना गर्ने निर्णय समेत भएको छ। साथै पत्रकारको प्रेस पासका हकमा सम्बन्धित सञ्चार माध्यमले उपलब्ध गराएको सूची हेरेर मात्र निर्णय गरिने प्रजीय पराजुलले जानकारी दिएका छन्।
यस्तै कास्कीमा 370, मोरङमा 340, कैलालीमा 259, दाङमा 236, झापा र सुर्खेतमा 244, 246 जना, सुनसरीमा 274, धनुषामा 266, काभ्रेपलाञ्चोकमा 255, चितवनमा 224, कपिलवस्तुमा 227, मकवानपुरमा 226, धादिङमा 224 र पर्सामा 213 जना कोरोना संक्रमित थपिएका छन्।
अब प्रेस पास को कोलाई दिने भन्ने कुरा सम्बन्धित मिडियाले मन्त्रालयले कोभिड-19 को दोस्रो लहरको संक्रमण बढेपछि उपचारको व्यवस्थापन गर्न तिनलाई काम गर्न निर्देशन दिएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार आज मन्त्रालयमा बसेको बैठकले अध्ययन विधामा रहेका र हाल अध्ययन नभएका अवस्थामा रहेका सबै स्वास्थ्यकर्मीलाई आआफ्नो दरबन्दीमा स्वास्थ्य संस्थामा गई काम गर्न निर्देशन दिने निर्णय गरेको छ। मन्त्रालयले विभिन्न चिकित्सक विधामा अध्ययनरत सबै विद्यार्थीलाई पनि कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा खटाउने निर्णय गरेको छ।
यस्तै स्याङ्जामा 90, पाल्पामा 88, अछाममा 80, जाजरकोटमा 77, नुवाकोटमा 83, बर्दियामा 64, गोर्खामा 46, सिन्धुपाल्चोकमा 58, नवलपरासी पश्चिममा 47, अर्घखाँचीमा 55, रुकुम पश्चिममा 48, सिन्धुली र तनहुँमा 47 47 जना कोरोना संक्रमित थपिएका छन्।
ती विद्यार्थीलाई अध्ययन गराउने सम्बन्धित।
यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। नयाँ सरकार बनाउन माधव समूहको सहयोग खोज्ने काङ्ग्रेसको निर्णय। नेपाली काङ्ग्रेसले नयाँ सरकार गठनका लागि जसपासँगै नेकपा एमालेको असन्तुष्ट पक्षको सहयोग खोज्ने भएको छ। काङ्ग्रेस पदाधिकारीहरूको मंगलबार बसेको बैठकले राष्ट्रपतिले दिएको समय सीमाभित्र दुई वा दुईभन्दा बढी दलको सरकार गठनको प्रयास गर्ने निर्णय गरेको छ। त्यसका लागि सिङ्गो जसपा साथै एमालेको असन्तुष्ट समूहको पनि सहयोग जुटाउन प्रयास गर्ने काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। उनका अनुसार माओवादी केन्द्र काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्न सहमत छ भने जसपाका अध्यक्ष उपेन्द्र यादव पनि तयार छन्। डाक्टर महतले भने समग्रमा जसपा एकजुट भएर यो अभियानमा समेत होस् भन्ने चाहन्छौँ। यसका लागि हाम्रो सम्पूर्ण प्रयत्न हुन्छ। तीन दल एक ठाउँमा आए स्वत बहुमत पुग्ने र त्यसो नभए अरू तरिका पनि रहेको उनले बताए। एमाले भित्र पनि असन्तुष्ट रहेको र माधव कुमार नेपाल समूह मतदानमा सहभागी नभएको भन्दै उनले भने एमाले भित्र पनि असन्तुष्ट छ, उहाँहरू पनि केही निर्णयमा पुग्न सक्नुहुन्छ। यसैगरी आउनु सब अर्को स्तर्फ लागौँ। चितवनका अस्पतालमा पनि आयुसी बेडको अभाव हुँदैछ। चितवनका ठूला अस्पतालका आयुसी कोरोना संक्रमितको लगभग भरिने क्रममा पुगेका छन्। स्वास्थ्य कार्यालय चितवनले दिएको तथ्याङ्क अनुसार भरतपुर अस्पतालले कोरोना संक्रमितका लागि छुट्याइएको 10 बेडको आइसियु भरिएको छ भने चितवन मेडिकल कलेजको छुट्याइएको 242 मध्ये 182 बेड भरिएको छ। पुरानो मेडिकल कलेजमा 10 बेड कोभिड आइसियुमा मध्ये 62 बेड भरिएका छन्। बाहिरका केही निजी अस्पतालका 10 बेड आइसियुमा कोभिडका बिरामी राखिएको छ। चितवनका विभिन्न अस्पतालमा गरेर 430 जना कोभिडका बिरामीले उपचार गराइरहेका छन्। कोभिड आइसियुमा 240 जना छन्। कुल बिरामीको झण्डै 46% आइसियुमा उपचार छन्। भेन्टिलेटरमा 96 जना, आइसियुमा 83 जना कोरोनाका बिरामीहरूको उपचार भइरहेको छ। उपचार संक्रमित मध्ये आधाभन्दा बढी चितवन जिल्ला बाहिरका छन्। यही अनुपातमा बिरामीको संख्या बढ्ने हो भने एक दुई दिनमा चितवनका ठूला अस्पताललाई कोभिडका बिरामीले आयुसी नपाएर अकाल मृत्युवरण गर्नुपर्ने अवस्था देखिएको छ। अहिले भइरहेका आइसियुहरूलाई कसरी बढाउन सकिन्छ भन्ने बारेमा लागिरहेको चितवन मेडिकल कलेजका प्रमुख प्रशासकीय अधिकृत प्रताप देवकोटाले बताए। 248बाट 283 जना बिरामी केही दिनमा नै पुग्छन्। त्यसपछि हामीले के गर्न सक्छौँ र अस्पतालको आफ्नो क्षमता भन्दा बाहिरको कुरा हुन जान्छ। प्रमुख प्रशासकीय अधिकृत देवकोटाले भने, त्यस्तो अवस्थामा आइसियु खाली हुन वा पाउन कि त बिरामी निको भएर वार्ड सार्नुपर्छ कि त बिरामी आइसियुमै मर्नुपर्छ। यो दुखद अवस्था हाम्रो नजिकै देख्न सक्छु। यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।